शुक्लां ब्रह्मविचार सार प्रमा माध्यां जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाट्यन्धकारापं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। एकता, शान्ति र संस्कारको सम्भाग कालिका जिनीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल चैत्र महिनाको 3 गते आज सोमबार र चैत्र कृष्ण पक्षको सप्तमी तिथि, ज्येष्ठा नक्षत्र, सिद्धियोग, बालकरण, आनन्दादिकमा पद्मयोग रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 29:55 पला, सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त साँझ 6:12 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा र अनावश्यकको यात्रा, सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो यो ग्रहले बनाइरहेको छ। कार्य गर्दा इष्टदेवता भगवान विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृष राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। मिथुन राशि वाणीको अनर्थ परेको लाग्न सक्छ। शत्रु वृद्धि र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो अवस्था रहेको छ र धेरै मेहनतका कारण केही कार्यहरू बन्नेछन्। कार्य गर्नुभन्दा पूर्व आफ्नो इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुख सन्तोष, समृद्धि, आर्थिक आम्दानी वृद्धि र छोराछोरीको नयाँ र सुखद समाचार प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। सिंह राशि मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तै ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान, पशु चौपाय, कृषि कामहरूबाट आर्थिक आम्दानी वृद्धि भएर जाने भएको हुनाले दिन शुभ पर्द देखिन्छ। तुला राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। वृश्चिक राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। धनु राशि व्यय चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तै ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। मित्रजनको सहयोगका कारण तपाईँका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। मीन राशि भाग्योदयको दिन रहेको छ। राजकाज, सामाजिक सेवा क्षेत्र र आर्थिक आम्दानीका मार्गहरू सबल र सहज तरिकाबाट अगाडि बढ्न सक्ने र हजुरका अधुरा अधुरा कार्यहरू पनि सहज रूपमा सम्पन्न हुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।